रुपन्देहीमा पछिल्लो समय तस्करी नियन्त्रणमा सुरक्षा कर्मीले सक्रियता देखाएको छ। कोभिडको जोखिम घटेसँगै बढिरहेको चहल पहलले सीमा क्षेत्रमा अवैध वस्तुको ओसार पसार पनि बढेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको सक्रियताले केही हदसम्म नियन्त्रणमा आए पनि पूर्ण रूपमा तस्करी रोकिएको छैन। दैनिक जसो बरामद भएको अवैध वस्तुले तस्करी नियन्त्रणमा छैन भन्ने पुष्टि हुन्छ। खुल्ला सीमा नाकाका कारण रूपन्देहीका दर्जनौं नाकाबाट अझै पनि तस्करी भइरहेका छन्। पश्चिमतर्फ दुर्गौलिया, कदमाहमा, बगौली, करौता, ठोठरी, दुईमोहान, बनगाई लगायतका नाका, त्यस्तै भुजौली, पिपरहिया, केवटलिया, शङ्करपुर, मेउडीहवा, नौडीहवा लगायतका नाकाबाट तस्करी भइरहेका छन्। यता पूर्वतर्फ धग्दै, मैनीहवा, सेमरपानी, बगाहा, बोदवार, भगवानपुर तस्करहरूको मुख्य नाका हो। यी सबै नाकाबाट अधिकांश किरानाका सामान, कपडा, हार्डवेयर, खाद्यान्न, मोटर पार्ट्स, मोबाइल तथा इलेक्ट्रोनिक्स, पशुजन्य वस्तु, लागु औषधको अवैध रूपमा असार पसार भइरहेको प्रहरीको सक्रियताले पुष्ट्याउँछ। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार पछिल्लो 6 महिनामा 4 करोड बढीको तस्करीको सामान बरामद भएको छ। कार्यालय प्रमुखको रूपमा प्रहरी उपरीक्षक मनोज केसी आएपछि कार्यालयले जिल्लाका विभिन्न क्षेत्रबाट नियमित रूपमा तस्करीका सामानहरू बरामद गर्दै आएको छ। वैशाख यता चोरी निकासी पैठारीका 4,02,65,397 रुपैयाँ बढीको अवैध सामान नियन्त्रणमा लिई भन्सार पठाइएको जिल्ला प्रहरी कार्यालयको तथ्याङ्कले देखाउँछ। कहिले थोरै त कहिले धेरै सुरक्षा निकायले दैनिक जसो सामानहरू बरामद गरिरहेका छन्। खुल्ला सीमा नाकाका कारण चुनौतीका बावजुद पनि आफ्नो क्षमताले भ्याएसम्म नियन्त्रण गर्न प्रयास गरिरहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी उपरीक्षक मनोज केसीले बताउनुभयो।
हाम्रो एउटा प्राथमिकताको क्षेत्र र पहिलादेखि नै एउटा क्षेत्र बनेको चाहिँ यो सीमाको तस्करी रोक्ने भन्ने नै हो। यो सीमाको तस्करीमा हामीले अहिले यो बिचमा धेरै मात्रामा पक्राउ गरेको अवस्था पनि छ। यो पक्राउको आँकडा हेर्नु हो भने गत वर्षको आँकडाहरूभन्दा अहिले 4 महिनाकै आँकडा त्योभन्दा बढी भइसकेको अवस्था छ। र त्यो हिसाबले पनि हामीले गरेका छौँ। हाम्रो छुट्टै खालको सिमाना छ अथवा धेरै खुल्ला सिमाना छ। त्यसै खुल्ला सिमाना भएको हिसाबले गर्दा त्यसले हामीलाई चुनौती दिएकै अवस्था हो। तर त्यो चुनौतीको बावजुद पनि हामीले गर्ने कामहरू त्यही हिसाबले योजनाहरू बनाउनु पर्ने अवस्था बनेको छ। यसमा हामीले सँगसँगै विभिन्न अरू निकायहरूसँग पनि काम गर्नुपर्ने अवस्था हो। त्यसैले गर्दा यो खुल्ला सिमाना भएकै अवस्थामा समेत हामीले यो अहिलेको हिसाबको प्रतिफल दिन सक्ने अवस्था बनाएका छौँ।
एसपी केसी रूपन्देही आए लगत्तै प्रहरी कर्मचारीहरूलाई प्रोत्साहन गर्न गैर व्यावसायिक गतिविधिहरू नियन्त्रण गरी नैतिक आचरणमा रहन इन्टिग्रिटी अवार्ड समेत प्रदान गर्दै आएका छन्, जसबाट जिल्ला प्रहरी कार्यालय रूपन्देहीको लक्ष्य प्राप्तिमा सहयोग पुगेको छ।
यो हामीले यहाँ आएदेखि नै सुरु गरेको एउटा कुरा चाहिँ के हो भने हामीले इन्टिग्रिटी चाहिँ हाम्रो महत्त्वपूर्ण चिज हो भनेका छौँ। त्यसैले गर्दाखेरि इन्टिग्रिटी अवार्डै हामीले प्रत्येक महिना दिन्छौँ र इन्टिग्रिटी अवार्ड भनेको उसको स्वच्छताको कुरा पनि हो। त्यसैले त्यो कारणले गर्दाखेरि पनि हाम्रो इन्चार्जहरू कुनै खालको गतिविधिमा नलाग्ने अवस्थाको वातावरण हामीले बनाउने हिसाबले गरेका छौँ र उनीहरू त्यो हिसाबले काम गरेका छन् र त्यो हिसाबले गर्दाखेरि त्यसको रिजल्टहरू पनि आइरहेको हामीले देखेका छौँ।
सीमा सुरक्षाको जिम्मा पाएको सशस्त्र प्रहरीले पनि तस्करी नियन्त्रणलाई सीमा बिन्दुबाट नै रोक्ने प्रयासमा छ। विभिन्न बीओपी र गणबाट तैनात सशस्त्रको टोलीले पनि तस्करीमा पछिल्लो 6 महिनामा 1 करोड 94 लाख बढीको अवैध सामान र 2 करोड 50 लाख बढीको राजस्व छलीको स्टिकर जिल्लाका विभिन्न क्षेत्रबाट बरामद गरेको सशस्त्र प्रहरी उपरीक्षक एसपी राजेश उप्रेतीले बताउनुभयो। रूपन्देही जिल्ला भारतसँग 59.7 किलोमिटर खुल्ला सिमानासँग जोडिएको भए पनि जिल्लाको कार्यभार सम्हाल्दै आएको द्वय एसपीले संगठनको नियमित कामसँगै खुल्ला सीमाका कारण लागु औषध, तस्करी र अपराधको चुनौतीलाई समेत प्राथमिकतामा राख्दै काम गर्दै आएका छन्। तस्करी भइरहेको छ, सबैलाई सर्वविदितै छ। सीमा बिन्दुबाट नियमित रूपमा नियन्त्रण पनि भएका छन्। खुल्ला सीमाको कारण सुरक्षाकर्मीको एकल प्रयासबाट पनि नियन्त्रण सम्भव छैन।
चोरी तस्करी नियन्त्रण गर्ने केही समस्या, केही कठिनाइहरू छन्। यसका बावजुद पनि हामीले जुन विगतको महिनामा हामीले यहाँले चाहिँ हामीले जफत गरेका सामानको हेर्नु हो भने करोड नाघ्छ, करोड नाघ्छ। त्यस कारणले गर्दा हामी खुला नाका छ भन्दैमा हामी चुप लाएर बस्ने अवस्था त रहेन। यहाँ त्यहाँबाट भएका कमी कमजोरीलाई अझ पनि हामी चोरी तस्करी हुन नदिने प्रयासमा छौँ।
भन्सार, स्थानीय सरकार र सम्बन्धित निकायसँगको समन्वयमा तस्करी नियन्त्रण गर्न सकिन्छ।